सामान कम्ती छैन, कसरी अटाउने?
लगेज त दुईवटा मात्रै हो क्या कि अर्को छ?
एउटा मात्रै छ नि यो लगेज। अनि ए हो, त्यसमा त अब उयो कपडा लाउँदै ठिक्क हुन्छ।
एउटा त लिएर आएछ अर्को ह्यान्ड क्यारी त्यो दुईवटा मात्रै त हो नि अस्ति लिएर आएको होइन कान्छीले?
कपडा नै अट्छ कि अट्दैन?
लु लु लु, कपडा त त्यो उसमा नि, ह्यान्ड क्यारीमा नि
ह्यान्ड क्यारीमा नि त 7-8 किलो त हो म्याक्सिमम्।
हो र। ल अब त अरूभन्दा नि खाने कुरा मात्रै हो यो जम्मै।
यहीँ रहेछ भाँडा,
बाबु यो तपाईँको मैले यहाँ लगाइदिएको छु है, यस बाबुको यहाँ छ।
यहीँ रहेछ उयो।
के छ र यहाँ? ए आमा हो, कुकर उयो। लु त गर्नु त, टेन्सन पो भयो त, के गर्ने हो?
ए भाइ हेलो, कुरा भयो एकचोटि त्यो उ गर्नु न, तपाईँले भन्नु
यहाँनिर बसेर तपाईँ गर्नु, आरामले गर्नु त। कान्छीको अब प्याकिङ भोलि जाने।
यहीँ अबे यहीँ यत्रो किलो छ।
भ्याइदिने भयो मजाले भन्दै थियो, तपाईँले यहाँ पठाइदिनु भनेको थिएँ,
अबे लो है, सक्छ कि हुन्छ, कसरी अटाउने होला? ए आमा हो, क्रिम मात्रै यति छ, मोइस्चराइजरहरू।
त आउँदो रहेछ नि त। अनि कति भयो भने 25,000 भन्दै थियो मलाई,
त्यसले ढ्याम्की ढ्याम किनेको किनेकै छ सामान।
अनि मैले 20,000 भन्दा त्यो त मिलाउँदा नि भन्दै थियो, कुरा मिलाएर 20,000 भन्नु मिलायो, दाइले चाहिँ पठाइदिनु होला तपाईँले
अब पैसा तिरेरै लानु पर्ला जस्तो छ। डल्ले खोर्सानी अस्ति मात्रै 5 केजी ल्याएको, आज कति केजी ल्यायो यो?
2.5।
2.5 केजी डल्ले खोर्सानी।
अब हटाउनु त भनेको खै त हटाएन त्यसले त।
तोरीको साग अझै उहाँ ल्याउँदैछ, ऊ के अरे खोले साग, सिमे साग।
कति लिन्छ र?
गाह्रो छ,
गाह्रो छ, कसरी मिलाउने होला, गाह्रो छ गाह्रो छ। आमामामामा, यो जम्मै खानेकुरा है, कसरी मिलाउने होला? एक एकवटा दिनु पऱ्यो नि अब तपाईँलाई मैले मिलाउनुलाई।
यो कुपन पाउँदैन होला, कुपन के हो?
यो चाहिँ मम्मीले किनिदिएको काँसाको थाल, सानोदिदीलाई दुईवटा, कान्छीलाई दुईवटा, बल। बिर्केसमा यत्रो सामान अब हेर्नु त, यो कसरी अटाउने होला त यो?
साह्रै अट्छ जस्तो लागेन कहिले, यत्रो सामान छ।
अब के गर्ने त, कसरी अटाउने त?
टेन्सन त मलाई भयो।
अन्त अनि कसरी मिलाउने हो? यो के के हो? छ्या, डेनिस बाबुको फोन आयो। आइ आइ आइ, के गर्ने होला है? सामान नअटेर बिजोग भयो, के गर्ने होला अब? के के किन छ फेरि किन्नु पनि, तर अट्छ होला, बिस्तारै गरौँ न। यो ढुङ्ग्री अस्ति हिजोको मैले भिडियोमा देखाएको थिएँ नि, हो त्यो ढुङ्ग्री, तेजपत्ता, जिरा, धनियाँ, किनेमाको पोको, चाट मसला अरे। ए आम्मा हो, लुगाको थाती, जाँदाखेरि पोकापतिहरूको थाती। अन्त गुरुङ सर
त्यही त, विदेशीहरूको यस्तै छ, विदेशी लाइफ भनेको यस्तै हो।
के गर्नु, मलाई त एउटै कमेन्टको याद आउँछ के, अब यिनीहरू घुम्छ, खान्छ, हिँड्छ, अनि झोला बोकेर रुँदै जान्छ पैसा कमाउनुलाई। त्यो घडी आयो है, जसले कमेन्ट गर्नुभएको थियो एकदमै सही हो। के गर्नु, कमाउनु जानै पर्यो, खानै पर्यो, मिठो नै खानै पर्यो। हेर्नु, त्यो कमाउनु भनेको नै मिठो खानुको लागि त हो जस्तो लाग्छ, राम्रो जिउनुको लागि जस्तो लाग्छ, रमाइलो त हो नि।
भन्नु
ए हिजो सोनम त ज्याकेट किनेको छ कान्छीले ल्याउनु त, 14K को अरे हौ, 14K मा किनेको अरे, कस्तो दामी छ भन्दै थियो, देखाइदिनु त। उता लाउनुको लागि एकदमै, अब उता त जाडो हुन्छ नि त। यो सोनमको है ज्याकेट, यो चाहिँ हिजो कान्छीले किनेको छ सेन्टरमा, राम्रो रहेछ है, कलर पनि स्विट रहेछ। कस्तो डरलाग्दो महँगो है, तर यो सोनम ब्रान्डको तर महँगो पर्छ हौ यो।
राम्रो हो नि, महँगो छ।
यो नेपाली ब्रान्ड है। फोन फेरि आएर त्यही त्यत्रो भयो, तर उहाँको प्याकिङ चाहिँ फेरि खतरा छ है हाम्रो गुरुङ सरको। यो त लगाएर जाने हो, उसले लगाएर जाने हो। अँ त्यहीँ राखिदिनु, त्यही झोलाभित्र लगाएर जाने। उयो यस्तो हो नि, 4-5वटा लगाएर गए के पनि हुन्न, झन् भारी त हुन्न। म भएको भए कतिवटा लगाएर जान्थेँ प्लेनमा गएर, भक्लक्कै ब्ल्याङ्केट, स्कार्फ, सिरानी बनाउँथेँ। अनि
टेन्सन भयो नि यहाँ त।
अब टेन्सन नलिराख्नु, भटाभट गर्नु त। यो कुचिने भाँडो हाँडो चाहिँ अलिक बिचबिचमा पार्नु,
यो माथि पनि हो नि त होइन, कहाँ अट्छ कहीँ जान्छ।
ब्ल्याङ्की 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 ब्ल्याङ्क फालिदिन्छ फेरि। पोका पतेरहरू छ नि त सानसानो बेसार, यो के हो, अनि मेथी, यो के हो त्यो?
पोका पतेर भएछ नि त भरे।
आमामा नुइटेला, न्युटेलै छ नुइटेला।
न्युट
बिर्केस फाट्ने भयो उसको, अब ब्ल्याङ्की ब्ल्याङ्क हुँदैन। दुई पोका पार्नु पर्ला हौ, त्यो प्लास्टिक छ नि त। ढुङ्ग्री दिउँ?
चामलै अब यो त सक्नु हुँदैन कि कहीँ, यो एकदम हुँदैन कि, यसमा अट्दैन कि, कहाँ अट्छ हौ।
चामल छ, अट्दैन है, के गर्ने होला? त्यो ठुलो हाम्रो ला ठुलो, तर त्यो पनि त भाँचेको छ नि त, भत्किसकेको छ।
ठुलो रातो हाम्रो
के गर्ने होला? कसरी हुन्छ मिलाउनु त पर्यो। कति कति अट्छ हो किन?
त्यो कालो कालो चाहिँ लाने अर्को कपडाको के
कुन कालो? ठुलो कालो छ? ए अँ, त्यो पनि तर हो है, लिएर आउनु त बरु त्यसमा अट्छ हाम्रो हो। यिनीहरूको भन्दा त बरु हाम्रै अट्ला जस्तो छ। लिएर आउनु है गुरुङ सर, बोकेर आउनुभयो। बरु त्यसमा चाहिँ अट्छ है।
यसमा पनि तिन पाती रहेछ कपडामा।
तिन पाती रहेछ। के गर्ने होला है, कहाँ लगाएर बरु यसमा चाहिँ अट्छ हौ टन्नै है। अब दुईवटा लिएर जान्छ, अब के गर्नु त, पैसा चाहिँ तिर्नुपर्छ तर डेन्जर। कम्ती छैन त सामान। अनि 30 केजी भन्दा छैन उयो पाउने होइन त, 30 केजी भन्दा पाउँदैन होइन त। मासु भुट्नै छ अझै, मासु पठाइदिनु छ। यहाँ पनि छ किनेमाहरू, बुचो लाउने चिजहरू है, यो चाहिँ एकदम बलियो पार्ने चिजहरू। त्यो के हो हेर्नु त एकताल।
कपडा सपडाहरू त अहिले
अँ अहिले त्यो त लास्टमा मिलाइदिउँला। कान्छी चाहिँ वहाँनिर खोज्नु गएको छ उयो सिमे साग, खोले साग। अनि उयो पनि छ नि साँच्ची, उनीहरूको दालहरू ल्याएको छैन लानुलाई, उताबाट दालहरू ल्याएको छैन।
त्यो त पोकै यो खोल्नै पर्दैन, त्यो कार्टुनै जाने क्या।
अबे
यो एक पोका चाहिँ हाम्रो के
एक पोका हाम्रो हो। त्यो के हो?
साथी
सातु। यो चाहिँ अघि बौद्धबाट ल्याउनु भएको है सातु। अस्ति मार्फाबाट पनि ल्याएको थियो त, फेरि त्यहाँ पनि किने।
त्यहीँ छ,
डबल गर्नुपर्छ है त्यो, उता पठाइदिने त डबल रहेछ तर है।
डबलै हो।
यो चाहिँ नुडल्स है, बौद्धको नुडल्स मिठो हुन्छ, ठुलोवाला किमा नुडल्स खाने खालको क्या। कचाकचुक हुन्छ होला हौ नुडल्स त, उहाँ पुग्दा छ्या टेन्सन भयो हौ मलाई त। त्यो प्लास्टिकबाटै निकाल्नु नमिल्दो रहेछ। होपलेस भयो त हजुर त
सामानहरू लेखेरै
सामान देखेर है। त्यो किनेमा। अब ऊ त्यहाँनिर डल्ले खोर्सानीहरू छ बाफ्रे। अब फ्रिजमा राख्नु पर्दैन, जाडो छ होइन, राखिदिइहाल्ने हो कि डल्ले खोर्सानी। त्यो के हो? अघि किनेको होला बौद्धमा होइन।
त्यो पोका बाँकी रहेछ। चिउरा दिनु
चिउरा पनि हाल्नुपर्ने छ, यो लोकल चिउरा है उता। यो चाहिँ हाम्रो तर्रातिर बजारतिर पाउँछ क्या प्रायः।
यो यति नै हो।
अँ यो डल्ले खोर्सानीहरू के गर्ने? हाम्रोमा बडो अट्छ क्या धेरै त। यसमा हाम्रो के के छ है बा? यहाँनिर हाम्रो बा उयो छ कि त पनि जर्मन घुमेर आइज है अर्को साल। हाम्रो एटिजी पनि यसो युरोप टुरमा पठाइदिएको, आफू जान नपाए पनि। मेथी हो त्यो त। ल हामी अब यसरी नै प्याक गर्छु, म मासु माथि बनाउँछु। अब हजुरहरूसँग अब एकछिनमा भेट्छु है त। अट्ला कि नअट्ला भनेर पिर पऱ्यो, बेसार होला त्यो होइन? हो हर्दी है यो चाहिँ। शिला दिदी एकचोटि बेहोस हुन्छ है गुरुङ सर, काले भनेर कसरी त आत्तिन्छ है अबि। एकचोटि चिप्लिन्छ तर उसको फेभरेट फेभरेट सामानहरू हालिदिएको छ नि त। अझै सिमे साग लगिदिनुपर्छ, बेहोस हुन्छ बिचरा। सुँगुरको मासु बसै बसो भएको पठाइदियो है मलाई भुटेर भनेको छ। अब त्यो मासु अट्यो भने त हो, मासु त ल्याइराखेको छ 1.5 केजी माथि। अब भुटेन पैसा फलेछ क्या झोलामा।
त्यो पैसा छ त यहाँ
अम्बो तपाईँलाई एक बिटाले झापड होला, मलाई एक बिटाले झापड होला।
नभन्ला कान्छीलाई ल।
लुकाइदिउँ न है।
पैसा नि यसरी थाल लथालिङ गरेर आएछ है।
त्यो कान्छीको होइन होला, डेनिस बाबुको होला।
यो
कान्छीले क्यास त कहिले लिएर हिँड्दैन, डेनिस बाबुको अफिसको पैसा होला हौ त्यो। खानेकुरा भनेर कसो खाँदैन रहेछ अनि भरे खोज्दा खोज्दा हैरान हुन्छ नि।
तिमीले बिर्सिन्छ फेरि।
मेरो कान्छीले अस्ति नै किनेको है यो फोन चाहिँ 16 म्याक्स मात्रै होइन, 16 प्रो हो र?
6.4
अँ 16 प्रो। यो कलर कस्तो मिठो लाग्यो मेरो नि। यो अब झटारो हानेर यो हान्नुपर्ने छ एकचोटि।
यो अर्को लाउने, अर्दैन कि
हजुर अट्ने अट्ने चिजहरू चाहिँ हाल्नु न।
त्यो कुचिन्छ कि खाप जे छ चारचुर हुन्छ त्यो ह्यान्डब्यागमा,
के हो त्यो चाहिँ? के हो त त्यो? अबे खाप्जे रहेछ नि त त्यो त। के चिज चाहिँ खानु मन लाग्यो यिनीहरूलाई छ खाप्जे अरे त्यो के हो?
यिनीहरू मलाई
अघि ल्याएको होला होइन? खट्टा खट्टा मिठा खट्टी मिठी, यो चाहिँ एकदम मिठो लाग्छ है होली चाहिँ मलाई पनि। के भन्छ यसलाई? त्यहाँनिर हुन्छ नि बाबरी रोटी हो कि के भन्छ होइन?
लखने
ए लखने लखमरी है, लखमरी लखने लखने दाजु। मेरो दाजुले फेरि फोन गरेर हैरान छ, मेरो दाजुलाई पनि भेट्नु जानुपर्ने छ लखने दाजुलाई। लखमरी पनि कम्ती किनेन रहेछ त हौ। आम्मामामा यो एक बिर्कसले हानिदियो भने त साला बेहोस हुन्छ होला हौ मान्छे। ल च्यात्तिन्छ होला हौ चेन। म त यो नि हो त्यो नि खोल्दिनँ। भित्र के के छ है मेरो?
ठुलो हुन्छ नि त।
यस्तो डर पो लाग्यो लाउनु पनि, च्यातिएला भनेर क्या। ए त्यताबाट हो। ल एक लट त जेस अट्यो, अब यो त लानै पर्छ नै, यो नलगिकन त उपाय छैन।
मेन कुरो अटाउनु त अटाइन्छ जसरी जसरी। वेट
वेट चाहिँ मेन, पैसा तिर्नु पर्यो अब, त्यही हो। अब ठिकै छ, पैसा तिरेर भने लानै पर्यो नि। एकछिन चिउरा भत्केला फेरि कस्तो सिस्टम भने ब्लाट ब्लाट फालिदिन्छ। अब बाहिर चाहिँ कस्तो हो कुनै। यसमा ऱ्यापिङ गर्ने टाइपको लानु पर्ला हौ नि, ऱ्याप गर्नु पर्यो।
ऱ्याप गर्दा भइहाल्छ नि।
भित्र पाउँछ होइन एयरपोर्टमा?
हेर पैसाहरू त यहाँ जतासुकै पैसै पैसा छ साथी। सियो त कहाँबाट आयो यत्रो यो सियो?
सियो धागो बिचरा मलाई यहाँ गिफ्ट ल्याइदिएको हो, नाम नभनौँ, देख्नेले यो भिडियो हेर्नेले चाल पाउनुहुन्छ। अँ मैले ल्याइदिएको धागो तिमीहरूले त्यसरी यहाँनिर थुनेर राख्ने भनेर भिडियो हेर्नुहुन्छ, असाध्यै चाल पाउनुहुन्छ है त। ल ल यसरी नै प्याक गर्दै जान्छौँ हामी है त।
ओइ
आम्मामामामामामामामा यो त कति केजी होला? अब यो कुकर चाहिँ कसरी लाउने, घोप्टाउने कि?
कुकर कस्तो घोप्ट्याउने होइन नि दिदीलाई यो क्रिमहरू पठाइदिँदै यो दिदी कान्छीले के मजाले 3-4 सिटी लगाएर मजाले खानु है दिदी। ए खाने होइन क्रिम 3-4 सिटी लगाउने, त्यहाँदेखि फेसमा दल्ने हो। यो
मोइस्चराइजर क्रिमहरू है, के गर्नु नेपाली भएपछि के के थोप्छ आया। ल सिटी लगाएर खानु अरे काली कराउटी भनेको
पानी लाउनु पर्दैन, आफै आउँछ पानी यसमा।
हो।
यो नङहरू बिचरा है, त्यसरी नङ हेर्नु खाल खाल त
यो नङहरू चाहिँ उहीँबाट ल्याएको है, यहाँ किने होइन, उहीँबाट ल्याएको हो।
हो र,
अब उतै पुग्छ फेरि, किनभने नेलहरू चाहिँ प्राय पार्लरमा गएर अनि यो आफ्नै नेल लाउँछ क्या प्राय कान्छीले चाहिँ। लगाइदिनु, खाँदिनँ कि लाँदैन कि कान्छीले त्यो नेल सेलहरू?
किन लाँदैन यहाँ कसलाई चाहिन्छ यहाँनिर?
अन्त नि हाल्दिनँ हाल्दिनँ, हामी यहाँ लाउँदैनौँ नि। त्यो के हो सुन जस्तो यो पहेँलो त्यो
कुन चाहिँ सुन भयो नि त्यसो भने तिमीलाई किन अब अर्काको
अर्का कहाँ हो र? त्यो के रहेछ त?
यो खोर्सिनी के खोर्सिनी हो
के के खोस्रिने अरे चाहिँ के भएको होला है काले कराउटे? लु पकाएर खानु है, दाल भात तरकारी यहीँ
यहाँ। टेन्सन चाहिँ यहाँ के भयो भने अब सामान के
आउने होइन प्याकिङ।
प्याकिङ भन्नाले तिमीले मलाई यहाँ गफ गर्दै बस्यो भने त
गफ गर्नु अरे म। लु हेर्नु है थालबटुका पोटाउने तरिका। लु त नाइट ड्रेसमा टट्ट।
तातो हुन्छ नि त, चिसो हुँदैन, जाडो देशमा जाँदैछ होइन। त्यसको बाजे
भत्किने होला। बरु यस्तो गर्नु न, यो घोप्टाउँदा हुँदैन यो कुकर।
के
तपाईँ त के भएको होला है, धेरै बोसो लागेको जस्तो सार्नु नि सकिरहेको छैन मुनिको पिन त।
यो पनि लाउँदैन होइन त्यसले?
त्यो मेरो हो, त्यो मेरो हो।
लु लैजाऊ उता, नमिसाउ न तिमी।
यहाँ कान्छीले भर्खर फेरि लिएर आएको छ यहाँ सागहरू।
जो माथिबाट अर्को ब्रिफकेस पनि लिएर आऊ, अर्को ठुलो।
कुन लास्टमा के गर्ने भयो अरे सामान?
उता कार्गो
यो कार्गोको यो चाहिँ अनि कार्गो गर्ने भयो लास्टमा। अनि के गर्नु अब, नअट्ने भयो, सबै निकालेछ है यो।
सबै।
कार्गोको कसरी अरे
अब डिरेक्ट अब एयरपोर्ट के अरे प्लेनबाट लाने हो भने 35 रुपियाँ डलर अरे, एक केजीको $35 अरे।
अहिलेदेखिको होइन? अम्बो केजीको।
अनि कार्गोबाट लग्यो भने चाहिँ दुईवटा कार्गो सोध्यो, एउटा कार्गोबाट चाहिँ 900 रुपियाँ अरे पर किलो, ग्रोसरिज मात्रै, खानेकुरा खाँदैन होइन। अर्कोबाट चाहिँ 800 रुपियाँ अरे पर किलो।
अम्बो
त्यही भएर कार्गोको सामान उता छुट्याइदिएको छु। अब यहाँ पनि अब फेरि टर्किस एयरलाइनमा पनि सोधेको 30 + 8 रहेछ होइन। अनि 30 किलो त अब 31-32 किलो त मिल्छ लानु।
ल ल के गर्नु, यस्तै छ। ल म त माथि। ल मेरो सानो दिदीलाई मस्तसँगले यो अलाङ टलाङ धोइ है मजाले। यो चाहिँ नधोइकन चाहिँ सिकसिक लाग्छ खास। बोसै बोसो भन्थ्यो दिदी, तर बोसै बोसो नहालिदिएको पेट बिसाउँछ। मजाले सिमी साग अथवा तोरीको साग हालेर खानु ल। तोरीको तेलमा मजाले अलङ टलङ अलङ टलङ मजाले पाक्ने गरी पकाएर पठाइदिन्छु, केही मरमसला नहालिकन है त। यो चाहिँ बङ्गुरको मासु है।
बङ्गुरको मासुको झोल ए काइँलीले चाहिँ भन्दै थियो दिदीले यो कस्तो मजाले खान्छ, यो पनि लगाइदिनु भन्दै थियो होइन। यो अब यो छ नि यो होइन, यो फर्स्ट पनि लगाइदिनु है, दिदीले कस्तो मजाले खान्छ भने।
हो त चाहिँ लगाइदिएन है हामीले,
हो दिदी, मलाई त साइज चाहिँ किलो बेसी नखानु भन्थ्यो मलाई त हजुरले, हजुरलाई चाहिँ फेरि काइँलीले यस्तो पठाउनु खोजिरहेको थियो यहाँनिर।
मिठो हुन्छ भनेर नि मैले चाहिँ अलिकति, तर ठिकै छ, यहीँबाट आउँछ।
यो चाहिँ कसो तर यसलाई
यो कति केजी हो मासु? कति केजी?
1.5 किलो,
अनि 1.5 किलो त हो र।
1.5 किलोमा अन्त भुटेपछि कति हुन्छ त अन्त?
अनि पकाउँदा त यस्तो यो कोइरो कोइरो भएको छ। अनि
यसमा चाहिँ 1.5 किलो मासु हो।
चट्टाइ दिदीलाई है आइसक्रिम पठाइदिँदैछु आजको चट्टै
कस्तो खुसी भएको छ बिचरा, हँसाइ पनि अर्कै आएको छ दिदीको।
खाना होला। कसको
यो मासु देखेर अघि भिडियो पठाइदिएको थिएँ मैले, हँसाइ पनि अर्कै छ, कहिले भोलि होला जस्तै भएको छ अरे क्या बिचरा।
हो?
आज कान्छीको बिदाई सक्यो हाम्रो अब आजदेखिको।
म यहाँ साइडमा।
आउँदाखेरि पनि केक काट्ने, जाँदाखेरि पनि केक काट्ने कामै थियो।
ल राम्रोसँग जानु शिला दिदी है।
ल काटिदिउँ।
ल काट ल।
के भन्ने, गीत गाउनु मिलेन, ह्याप्पी बर्थडे भन्नु मिलेन, शुभ दिन शुभ दिन भन्नु मिलेन।
ल
ल सेफ फ्लाइट कान्छी।
ठ्याक्कै बेलुन सेलुन पनि अस्ति मिस्काएको।
यो केक चाहिँ खासमा व्हाइट किन बनाएको भन्दाखेरि चाहिँ साह्रै कम्प्लेन आयो कि त्यो कलरवाला ल्याउँदाखेरि।
हो, तर व्हाइटमा मिठो हुन्छ नि बेला, कस्तो मिठो हुन्छ यहाँको।
म त व्हाइटै मिठो लाग्छ। ल
ल म चाहिँ हात अघि धोइसकेको छ, त्यो भएको भएर
ल बाबुले होइन, पहिला बाबुले खुवाउनु न।
त्यो पहिला खाऊ तिमीले।
ल खानु, झल्ले खाए पनि हुन्छ।
सेफ फ्लाइट भनेर लेखाएको छ यहाँ चाहिँ। कान्छीको केक सानो चिटिक्क परेको,
ल
मिठो छ है,
दिदी,
साह्रो मिठो छ। ल
अनि त्यसपछि दौडिहालौँ।
वाउ, ल
कस्तो मिठो क्या यहाँको केक त।
खाऊ, खान्छ।
केक चाहिँ दामी छ।
यही खान्छु सानो।
पछाडिको ब्यानर चाहिँ फेरि ह्याप्पी बर्थडे छ ब्यानर,
क्रिम चाहिँ अलि
यो चाहिँ बेन्च सम्पन्न के अरे मिस्काको
मिस्काको बर्थडे।
अब निकाल्नु पर्ने छ त्यो पनि।
कस्तो, तर बेलुन अहिलेसम्म उयो धानिराखेको है बेना, उसलाई पनि काटेर हाल्छु न भेडा
म हाल्छु, तपाईँ हाल्नुहुन्छ
अँ त्यहाँ तपाईँ खानु,
निस्क्यो निस्क्यो ल।
है। यसले चम्चीले निकाल्नु क्या, यो उते नै उते छ
क्रिम कम खान खोजेँ कि मैले।
त्यो क्रिम साइड लगाउनु न, किन फेरि
किन के हुन्छ, के हुन वाइट?
पनि केही।
होइन माम खाएको छैन नि डेनिस बाबुले, फेरि ग्यास होला बिहान बिहानै भनेर के, हामीले पो खायौँ त।
ल तपाईँहरू खानु, एउटा एउटा तपाईँहरू खानु अनि ल
ए बाबुलाई कान्छी पनि खा, त चाहिँ यहीँबाट खा ल, काट्दै ल, तिम्रै हो यो केक होइन, जता खानु मन लाग्छ खाऊ है ल।
तपाईँहरू खानु न।
शिला दिदीले गम गम हातले क्या खाइदिन्छ नि केक अब्बी।
ल अब सेफ फ्लाइट काइली ल, राम्रोसँग जानु।
ल
ऊ पो जाला जस्तो कम्ती मजाले खान्छ नि त केक त।
मिठो तर कस्तो मिठो, जुसी टाइपको।
क्रिम ज्यादा भयो मलाई।
भयो तपाईँलाई?
हालिदेऊ कान्छी।
अरू क्रिम नभएको चाहिँ
भयो भने क्रिम भएको चाहिँ कसले खान्छ त, सबै मिलाएर खानु पर्यो नि।
भयो।
होइन त्यो क्रिम भएको फ्यालिदिउँला,
खानु पर्दैन है, यो कलर छैन, फुड कलर होइन नि यो, नानीले खान्छ नि।
तपाईँ खाने भरे आएर। अबे धेरै क्रिम खाउनु हुँदैन। अनि एक गाँस मात्रै खुवाएर नि मान्छे त पर गएर खान्छ त हौ, के भएकोलाई दुईजनाको लागि भनेर निकालेर।
तर खासै तिम्रो पनि बेहोरा चाहिँ छैन क्या,
किनभने
खाइदिएँ मैले त है।
खानु खानु, अब यो व्यञ्जन र मिस्काले त हो, भरे खाइँदैन हामी।
बाबु खानु न अलिक,
म भयो
खानु खानु, एक स्लाइस,
भयो कुन पुयो बनाउनु
यो खास सेफ जोन लेख्ने मात्र हो,
एक स्लाइस खानु
अनि
यो भन्ने भन्दा पनि
न।
म खाँदिनँ भयो चित्त होइन चित्त
बेसी चाहिँ मुखको टेस्ट गर्नलाई
लु लागौँ अब हामी चाहिँ अब
कान्छीले खाँदैछ, खान यो खा यो।
भयो भएन।
एकैचोटि हजुरहरूलाई देखाउँछु
अहिले
पेट दुख्छ नखाऊ।
एयरपोर्टमा।
फ्लाइट गर्ने बेला नखाऊ, क्रिमहरू पेट दुखाउन सक्छ कि।
पेट दुख्छ हो नि है।
ल अब चाहिँ दौडिउँ है।
ल भयो है काले कराउटे।
तो अब त रुन रुन मन लागे लागे जस्तो पो भयो त।
अनि छोडिदेऊ कान्छी, यतिकै यतिकै छोडिदेऊ, हिँड।
ल ल चुपुनी जाऊँ त।
ढिलो भइसक्यो, भरे आएर गर्ने हामी आरामले।
ब्रस किन यो मेरो
कस्तो त्यो
ल त्यो केक राखिहाल्नु,
तिम्रो होला
होइन जाऊँ हिँड्नु त।
जाउँ अब।
उनीहरू चाहिँ धेरै भएको अवस्था
धेरै भयो धेरै भयो,
झन् कि झन् किने भयो त। अनि
यो चाहिँ
साँच्ची हिजो हामीले बौद्धबाट लिएर आएको पिठोहरू
सबै यहीँ छ कान्छी, यहीँ छ। त्यो निङ्ग्रो ड्राई निङ्ग्रो चाहिँ कहाँ राख्यो कान्छी?
हालिदिनु भयो भेनाले।
मलाई
हालिदियो? ए र त कहाँ त्यहीँनिर हाल्यो? ए
यो कति के अरे हाम्रो भेलेटारबाट ल्याएको छ त्यो दोकाने पसलको साउलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ आउनुहोस् प्लिज काठमाडौँ होइन, तपाईँको खोर्सानी लिएर जानुहोस्, कम्ती बनाइदिएको छु सुकाएर होइन, पैसा आएन।
यसो यो त डबल गर्नुपर्छ प्लास्टिक
यो त भेना कस्तो महँगो पो छ त, 400 रुपियाँ पावा कि कसरी पो रहेछ त पावाको।
ए हो र, ए त्यसो भए पैसा लिएर आउनुहोस् है, पैसा।
किन्नुलाई
किन के के खाला भनेर खानेकुरा चाहिँ सबै यतै रहेको छ दिदी, सबै यहाँ रहेको छ है।
हो।
तपाईँको मिठो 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 मसिना जे जे तपाईँलाई मन परेको तपाईँको अर्डर अनुसारले किनेको छ कान्छीले, तर
सबै नेपालमै छ।
सबै नेपालमै छ। जति तपाईँले काइन्डलाई खुसी बनाउन सक्नुहुन्छ त्यति चाँडो तपाईँको यो सामान आउँछ है।
काइला होला नि।
होइन, काइन्डलाई खुसी हुने भने काइन्डलाई खुसी भइहाल्छ नि त होइन।
ए
त्यही भएर दिदी काइन्डलाई चाहिँ कसरी हुन्छ खुसी पार्ने जसरी
तर अरू कुराले खुसी हुँदैन त्यो।
अरू कुराले चाहिँ खुसी हुँदैन होइन, पैसा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन काइन्डलाई, तर खुसी बनाउने। सरी है, जोक्स।
भन्नु
ल हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, नेपालको अन्तर्राष्ट्रिय विमानस्थल, नेपालीमा पनि भन्दै कि आइसकेका छौँ।
भित्रै गएर गर्नु नि कान्छी होइन, राम्रो हुन्छ नि त भित्र त,
हाम्रो यो कान्छी जहाज उड्ने ठाउँमा गाडी पार्क गर्ने पहिला बाबु।
जहाँ चोड्ने ठाउँ भनौँ नि त अनि
हजुर
गर्नु परिहाल्यो नि।
ए म त
थोरै त
नलाग्यो के हिजोदेखि अब कान्छी जान्छु भने त्यही भएर निन्द्रा लागेन। यहाँनिर चाहिँ स्कुटी बाइकहरू पार्क गर्ने जग्गा चाहिँ यता छ, आइरहेछ। जस नेपालमा नि वान वे रहेछ होइन, खुसी लाग्यो। हाम्रो एयरपोर्टमा त वान वे भएको राम्रो नि यसरी, तर बोर्डहरू चाहिँ राखिदिनुपर्छ कि
बाइक हेर्न फेरि।
बाफ्रे बाफ्रे हेर्नु त।
तर होइन उड्ने भन्दा उडाउने धेरै हुन्छ क्या कान्छी, एउटा घरको होल फ्यामिली नै आएको।
होइन
त्यही भएर एकचोटि त अनि पुरै ब्यानै गरेको थियो त, एकजनालाई उडाउनुलाई खोइ कुनै के भनेर यस्तै न्युज देखिरहेको थिएँ मैले, धेरै आउनु पाइँदैन भनेर।
होइन।
त्यो पनि सही हो, धेरै होइन धेरै किन भिडभाड गर्ने भन्ने कुरा पनि हो, सही हो। फेरि हामी नेपाली हो नि त। ल आइपुग्यौँ हामी चाहिँ एयरपोर्ट। त्यतैबाट हो खास अगाडिबाट हो, अन्त अनि यतैबाट जम्मा आउनु, यहाँ ट्रली पनि रहेछ। फेरि ऊ चाहिँ खालि बिर्केसमा गुड्ने बानी छ क्या उसको। यताबाट हो के? ल हामी चाहिँ यतैबाट जाउँ। साह्रो बिहोरा चाहिँ हो, मान्नुपर्छ हाम्रो गुरुङेको। खेल्लै खेल्लैमा खेल्ला खेल्लैमा बस्यो जल्लैमा धड्किन्छ यो मुटु मेरो ढिकी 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 खल्ले खल्लैमा खल्ले खल्लैमा बस्यो जल्लैमा।
तपाईँलाई मैले भने होइन त्यहाँबाट लिएर आउनु भनेको, अनि लास्टमा एउटै त। अनि यता माथिबाट आउनु सर।
ल राम्रोसँग बस्नु होइन, नानीहरूको चाहिँ एकदम ख्याल गर्नु तिमीले, एकदम राम्रोसँग बस्नु।
अनि हस् हस् ल,
अब पुगेर चिठी लेखिहाल्छु म होइन। नरु नरु कति रुन्छ
म त रुन्छु।
घरमा नि कति रुको, अब यहाँ नरुनु बेसी। म छिट्टै आउँछु नि त, म चाँडै आइहाल्छु।
कहिले छुट्यौँ यसको उयोबाट मुक्त हौँ। अब फेरि हाँसेको हेर्नु त्यहाँ,
कसरी थाहा भयो तिमीले मेरो मनको कुरा?
कहिले मुक्त हौँ भएको छैन मुक्त।
तर मलाई एयरपोर्टमा बस्दाखेरि प्लेनभित्र बस्दा आनन्द आउँछ कि।
ए हँसाएर मार्छ काले कराउनेले फेरि। ल मेरो कान्छी बहिनी अब जान्छ, कम्ती मान्छे छैन विदेश जाने बिचराहरू, के गर्नु है। मलाई हो यस्तो देख्यो भने चाहिँ साह्रो रुनु मन लाग्छ, के गर्नु।
टिकट देखाएन मोबाइलमा देखाएन
यहीँबाट हो र?
है। अब चाहिँ लाइनमा राखेर कान्छीलाई पठाउने हो भित्र। अलिकति डिलेट चाहिँ छ होइन, तर म उयो गर्छु। कान्छी नरु, के तिमी रोयो भने झन् कान्छी कसरी
भर्खर हो क्या 1:30
बाबु
गइसक्यो, 11:30 भइसक्यो, 2.5 घन्टा फ्लाइट छ। यहाँ छोड्दैन, पहिला फोन हाल्दै अहिले
नरुनु नरु नरु कान्छी नरु है, लाइन बसेर
लाइनमा बस,
लाइनमा बसिरहेको।
लाइनमा यहाँ हो र? कम्ती लामो लामो छ लाइन छैन रहेछ फेरि यहाँ। आमामामा। ल बाई। हस् ल ल ल ल ल। हस् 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 हस्।
एयरलाइन्स चेकिङ काउन्टरमा तुरुन्त सम्पर्क राख्नुहोला। यात्रु रविन्द्र शाही मलेसियन एयरलाइन्स चेकिङ काउन्टरमा सम्पर्क राख्नुहोला। धन्यवाद।
गयो हाम्रो कान्छी, बाई बाई। ल हामी चाहिँ यहाँ कान्छीलाई छोडेर आएको। ए गुरुङ सर हेर्नु न त्यहाँ पुरै निदाएको, भाते निन्द्रा क्या, भाते निन्द्रा। औ
तपाईँहरू पुग्यो क्या?
औ
नगर न काहीँ, तिमी त खालि के गर्नु होइन नि त, यहाँनिर गाडी रोकेको छ नि त, एकछिन सुत्दिएको कि।
कति सुते होला त?
ल
ल सबैलाई बाई बाई। हाम्रो ब्लगबाट चाहिँ बिदा लिन्छु ल म चाहिँ।
म चाहिँ उठेर गर्छु।
म त अहिले नै गरिदिएको है त। सुतेको।